Hello everyone, welcome back to my new video. आज चाहिँ हामी तिहारको स्पेसल दिनमा छौँ। आज एकदम रमाइलो माहौल बनिरहेछ हाम्रो घरमा। दिदीहरू आउनु भएको छ यता। अब हामी भाइ आमा सबैजना सबै समग्रमा रमाइलो गर्ने तयारी हुँदैछ र तयारीको लागि यहाँ स्पेसल्ली मासु बन्दैछ। यहाँ मासु 3-4वटा आइटम छ।
तिमी आफै भन्यौ नि।
यहाँ हाम्रो चाहिँ बङ्गुरको लगभग 2-3 किलो पोर्क 2-3 किलो पोर्क, अनि यहाँ बफ छ लगभग 4-5 किलो, अनि यता चिकन छ लगभग 3 किलो जति यहाँ र त्यहाँ, अनि त्यहाँ माछा छ, माछा पनि 2.5 किलो जति छ।
बङ्गुर होइन के, पोर्क भन न, पोर्क। बङ्गुर कहाँ पोर्क हो? चिकन होइन कि कुकुर हो? के स्वान भन्छ के यो ओरेन्ज हो के?
यता अन्डी अन्डी बाबु छ, अनि यता अझै छ आलु सालु सबै।
यता मम्मी बाबु हुनुहुन्छ।
अब हामीले खाने हो यो चाहिँ। अनि यता अचारको लागि बनिरहेछ। अब स्पेसल हाम्रो दसैँ तिहार भनेको एकदम पहिला पहिला मान्छेहरू होइन केही मिठो खानको लागि चाडपर्व नै कुर्नुपर्ने सिचुएसन हुन्थ्यो र त्यसैलाई मध्यनजर गर्दै आज पनि हामीले त्यही कुरालाई लागू गरेर यहाँ यत्तिको भइरहेछ माहौल। हाम्रो गाउँको रङ्गोली हाम्रो दिदीले बनाउनु भएको। केही दुई चार शब्द जाओस्, आज टिका लगाइदिने दिदी उहाँ नै हो। लजाएर फेरि ओहो।
गाइस देख सकते हो इधर ये बंगुर देखिए, बंगुर इसको क्या बोलते हैं
काट्नै पाइन्छ के फ्रेस हाउस।
पिसहरू चाहिँ स्पेसल रहेछ, तर मैले जुन सोचेको थिएँ यत्रो लामो लामो पिस के
हिंदी पे?
ए
ट्याक्क एउटाको भागमा एउटा हालिदिउँ, तर आधी किलोको होस् कि त्यो।
फाइन।
अब टक्क हामीले यो सब बनाएर हाम्रो फ्यामिलीहरू बसेर मस्त खानुपर्छ। यहाँ प्लेटहरू माइक लिएर आऊ।
हेलो गाइस, देख्न सक्नुहुन्छ मेरो पछाडि देख्नुहुन्छ है, यहाँ अङ्कलले मासु काट्दै हुनुहुन्छ, यहाँ दिदीले इन्स्टलमेन्ट गर्दै हुनुहुन्छ। र देख्न सक्नुहुन्छ गाइस, मेरो पछाडि सन्तरा देख्न सक्नुहुन्छ, सन्तरा देख सकते हो, सन्तरा देख।
ए अन्डा सबै पो
अरे कहना क्या चाहते हो?
दसैँको सुन्तला अहिले यस्तो छ पाकेर बिजोग भयो। अब सुन्तला चाहिँ अब एउटा म टिपेर खाइदिइहाल्छु है त। बिहान बिहान मर्निङ टाइममा छु, एउटा सुन्तला च्याप्प दिनु पऱ्यो।
जान पाउँछ उसमा।
एउटा सबभन्दा ठुलो कहाँ छ दाना गाउँमा लोकल सुन्तला है त। कुन छ ठुलो यार, म त्यो टिप्छु। Yes, I got it. ठुलोवाला सुन्तला खाइदिउँ है त च्याप्प लाएर। ल च्याप्प सुन्तला दिँदैछु है त म। एनीबडी?
I need that one.
बास इङ्ग्लिस खतरा भयो क्या शान्ति।
मामा मलाई पनि प्लिज। मामा मलाई पनि।
ओके ओके, घरमै फलेको गुलियो, बजार मार्केटमा किनेको भन्दा धेरै गुलियो छ।
हेलो ब्रदर, ब्रदर
यसको यो बोक्रा पनि धेरै काम आउँछ भन्ने सुनेको थिएँ मैले, तर हामीले चाहिँ फालिन्छ होइन।
सुन्तला खानु What do you want?
यसको धेरै काम छ। चाख्दिउँ है त एउटा। अब बुझेँ सर, के छ? आराम हुनुहुन्छ?
ठिकै छ, आरामै।
आराम हुनु पऱ्यो होइन। अब हामी चाहिँ बाँडीचुँडी खान्छौँ है त। ल ल ल, मोबाइल चलाउँदैछिन्। ओहो, यहाँ फेरि यस्तो छ, बिजोग रमाइलो भइरहेछ यहाँ। अब सर यता चाहिँ के के हो यो? ए रोटीहरू रहेछ, रोटी, यो ढुङ्ग्रा, प्राउन। एउटा चाखिदिइहालौँ न है, खाइदिउँ है त। अझै घरमा चिजबिजहरूको कमी भएर भाइ लिन जान लागिरहेछ।
बाबा फेरि झोला नि कत्रो।
अझै अलिकति अन्डाहरू सरसामान पुगेन।
ए एकजना बेहोरा लिन जान्छ बल्ल सम्झिनु।
यहाँ यत्रो हुँदा हुँदै पनि अझै नपुग्नु भनेको कति खाने भएर होला। खाने मान्छे हामी लगभग 1 2 3 4 5 6 7 8 जना छौँ।
ए सारो सारो यहाँ आइज त, म यहाँ मासु पकाउँछु।
8जनालाई केही नभएको पनि यहाँ यही भित्रमा 10 केजी मासु मात्रै छ।
त्यो पोका यहाँ आउँदैछ र म बोक्छु, म
ल ल 10 केजी छ होला यो टोटल छ होइन?
होला।
यो सब आज पाक्ने हो।
धेरै छ, अझ धेरै होला तर थोरै छैन। दुईटा होइन भने एक रोस्ट बनाउनु पर्यो कि हुन्छ।
ओ सेट यार।
फेरि त्यो हुन्छ कि आएकै छैन। बरु बङ्गुर र यो बनाउनु पर्यो के,
अब हामी कोही नआउँदा आमा र बुवा मात्रै यहाँ बस्नुहुन्छ होइन। उहाँहरूलाई अब यो ठाउँ ठुलो हुन्छ, अब सबैजना आउँदाखेरि चाहिँ वर्षमा एक दुईचोटि चाहिँ अब हामी आइन्छ।
यो र यो बनाउँदै गर।
आउँदाखेरि अब त्यही ठाउँ सानो लाग्छ। अब जस अब रमाइलो गर्नुपर्छ, हेर्दै जानु होला कस्तो आउँछ भिडियोहरू, यसो माया गरेर साथ सपोर्ट गरिदिनु होला। ल अब हेरौँ है त अब के के हुन्छ।
शान्ति त्यता आएको फुकै अब।
धनियाँ पाइन्न अन्त। पोते कान्छाले।
कामदारहरू लागिरहेछन् सबैजना आफ्नो आफ्नो काममा, म चाहिँ बसिरहेको छु खाँदै। अब टक्क म चाहिँ अब नुन चाख्न जाँदैछु है। अब नुन चाख्छु कस्तो भएछ है, तातो तातो छ, च्याप्प खानु पर्यो एउटा होइन। नुन थियो अलिकति अलिक स्वाद अलिक राम्रो भएन र मिठो भयो, झोलिलो झोलिलो च्याप्प बन्नु पर्यो। लगभग अब पाकिसक्यो सबै, मैले नुन पनि चाखिसकेँ। अब यता माछा साछा अब रोस्ट हुनको लागि रेडी भइरहेछ। अझै यहाँ पाक्नको लागि यहाँ अलि भाँडाहरू पुगेको छैन। यता बङ्गुरको म कुक गर्दैछु, यता भइसक्यो सबै, यता मसला हुँदैछ।
त्यो माछा पठा आमालाई।
अब टक्क है त पकाउँदै तस।
बुढाबुढीमा त टक्कै भयो होला नि रमाइलो।
अब यहाँ ट्याक्क अब रोस्टको लागि हाम्रो दिदी रेडी हुनुभएको छ रोस्ट बनाउन। यहाँ तेल खरिसकेको अवस्था अलि छैन, अब तेल खरिसकेपछि चाहिँ अब
तिमी यता आऊ राजा, म त्यता बस्छु।
टक्क टक्क रोस्ट। ल ग्याजेक मिच्नु भयो दिदीले। अब हालौँ होला, एउटा हालेर विचार गरौँ त, सानो चुप्टो खर्रे खर्रेन उ के हो त, त्यो भित्ताको हाल्नु त्यो सानो हो त्यो चारा भएको रहेछ। एकदमै तयारी हाल त एउटा चरर पार त रोस्ट पाक्दैछ। म चाहिँ मामा सिलेलाई लिनु जानु पर्ने भयो, म मामालाई लिन जाँदैछु। ल म हिँडिसकेँ, आइसक्नु भयो है त। ल बनिएको छ खै रोस्ट देखा त कस्तो भयो, यस्तो भएछ। ल रोस्ट हो कि खोस्ट हो यो?
हजुर।
रोस्ट चाख्ने
राम्रो नि यो।
ठिक्क तर्को भएन, मलाई मन पर्छ। फेरि बङ्गुरी
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यो खानुपर्छ।
मासुवाली।
यता यता
म रोस्ट वाली, हेर न, रोस्ट बन्दैछ यहाँ।
अब सर खानुपर्छ। अब त्यही हो, अब सबै मिठो मिठो चिजहरू पाकिरहेको छ, तर हेल्दी त हुँदैन यसरी खानु होइन। अनहेल्दी भए पनि कहिलेको सम टाइम चाहिँ अब चाडपर्वको दिनमा चाहिँ खानुपर्ने हुन्छ। अब सर अब रमाइलो भइरहेछ। यता बाख्रा हेर्न आएको छु म फेरि होइन। यिनीहरूलाई चाहिँ धेरै चल्का भएर दसैँमा चाहिँ खुल्लै हुन्थ्यो यिनीहरू, अहिले चाहिँ यिनीहरूलाई बाँधिने लाएको हुन्छ। के छ बाबु, सब दुइटै फेरि अहिले पुन्टेहरू पाठा पाठा क्या हट ए पाठो है यो हट। अब पर्छ यो 6-7 महिनापछि 20-25 हजारको मालहरू होइन दुइटा। झाडी झाडी अझैसम्म पनि झाडी नै छ यार। गाउँ भने यस्तै हो कि झाडी झाडी। एउटा घरबाट अर्को घर देखिँदैन यार, यस्तो झाडी छ यार। ठिक छ, यसले चाहिँ हरि पायो बच्चाहरू, सधैँ तिनवटा पाउँथ्यो, अहिले चाहिँ दुइटा पाएछ। यो खोर चाहिँ मैले बनाएको, पहिला कुखुरा पाल्दा लोकल कुखुराहरू पालेको थिएँ। अहिले अब लोकल कुखुराहरू सबै गायब भइसक्यो, आमाले पाल्न दिनु भएन मलाई। यसलाई धेरै नचलाऊ, अब एक लट घुमाइदिएर अनि उ हाल, के अरे टमाटर हालेनौ, हालेर ढाकिदिएकै हुन्छ।
अलि माछा पनि फ्राई हान्नुपर्ने छ। यता माछा छ, उता अन्डा सन्डा सब रेडी भइसक्यो। अब दिदीले चाहिँ उहाँले टिका लगाइदिने हो, त्यसैले उहाँ चाहिँ अब हल्का तयारी हुनुपर्ने हुन्छ। अनि यहाँ पकाउने जिम्मा चाहिँ अब म लिँदैछु। अब let's see अब मैले कस्तो बनाउँछु, हेर्दै जानु होला। Stay till watching. ल ल ल उ गर्नु।
ल ल भन्छ ल टिका लाउन होइन के
दसैँ तिहारको टिका
भैलो खेल्न कि
भैलो खेल्न आएर के टिका लाउन होइन अरे।
भैलो खेल्न म भेनालाई ढोक्छु र बल्ल भेनालाई मेरो भेनालाई ढोक्छु र मेरो भेनालाई ढोक्छु र मेरो भेनालाई ढोक्छु र
ढोक्छु र अरे।
दुना फुट्नु भएको होइन
टिको लगाइदिएछ।
टिको लगाइदिए।
हजुर
छर्न छर्न।
होइन कि तेल सेल हाल्ने के?
मेरो भेनालाई
तेरो
गीतले म रुने छु के फेरि।
ए भेना हो फेरो भेना त धोकैदिएको। भाँडा बोकेर हिँड्दा
हेर, पुरानो कुरा सम्झो।
भाँडा बोकेर हिँड्दा धोका दिएको।
भागेर हिँडेको।
भागेर हिँडेको मैले।
बाटोले लौ खा भन्दै
लौ खा।
फर्काउने मात्रै ननिकाल्नु।
ल बुढा लेत्ता भनेर मात्र नातिको।
तेरो त छैन त केटा यहाँ।
ले बाटोले
ले बाटोले लेत्ता लेत्ता अनि
साइड साइडबाट
झिक्न। लौ खा तेरी।
ल खा तेरी भन्ने बाटोले मैले खान्छु लेत्ता बाटोले लेत्ता
म चाहिँ यसो आज बाल बालेर सिँगार्यौँ भनेको, अब कस्तो हुँदैछ है। म फेरि यहाँ डबल ड्युटी भएर चाहिँ यता बाल पनि बाटिरहेको छु, उता माछा पनि फ्राई भइरह है, त्यहाँ टक्क भइरह। ल अब सर हेरिरहनु भएको छ। रमाइलो त खासै छैन, त्यही पनि सबै परिवारहरू जमघट भएको एउटा पल रमाइलो तरिकाले बिताइदिउँ भन्ने मात्रै हो। खानपानमै रहेछ। That's it है। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है त।
बाजा त पञ्चे बाजा झन्।
ए बाजा घन्के ल, यो भित्रभित्र घुवाङ घुवाङ गरेछ है। भित्रभित्रबाट आउँदैछ है, ढुङ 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 ढुङ। एक लट मामाश्री यहाँ यस्तो हेरेर फोटो खिच्ने क्या यता। ल गीत आउँदै नाच्दै। टिलिङ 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 टिलिङ। इन्डिङ हिन्डिङ हिन्डिङ इन्डिङ हिन्डिङ हिन्डिङ। अलि जोड क्या पहिला जस्तै जोसमा। हङ्कुरी खै त धङ्कुरी, एक लट धङ्कुरी सुनौँ न। ल ठिक छ हाम्रो। ल अब चाहिँ हाम्रो टिका कार्यक्रम सुरु हुन लागिरहेछ। अब मामालाई आमाले लगाइदिने, अनि हाम्रो चाहिँ यसपछि पालो। अब ल है त यता। ल धेरै वर्षपछि हाम्रो आमाको भाइ हाम्रो घरमा टिका लाउन आउनुभएको मेरो मामा, लगभग मेरो नि फर्स्ट भेटघाट हो।
एकदम खुसी
हाम्रो यता छिमेकी दाइ पनि आउनुभएको छ। ल अब म आमा र मामाको भिडियो बनाइदिन्छु, आमा पछिको मामा।
टिको लागेको बेला है बत्ती बाल्नुहुन्छ होइन।
हजुर ला होइन,
हजुर
मामा लाउनु भएको छ, लाउँदै हुनुहुन्छ। ल है त कतिको ढङ्ग रहेछ है त। चाया होला
बल्ल दिदीले टिका लगाइदिनु।
खै त त्यस्तो लङ सुपारी सुकमेलहरू कहाँ छ?
टोपरी।
तेरिका।
कानमा तेल लगाइदिनु भएन माइजूले?
हजुर।
पहिला पहिला त्यस्तै थियो कि।
लेफ्ट के लेफ्टको माथिल्लो।
भाइलाई 100 वर्ष आइरहोस्, आइसाल पनि पुज्न पाऊँ, लाउन पाउन् भाइले टिका।
यत्रो वर्षपछि लगाइदिँदा आमा हल्का इमोसनल भएको अवस्था। सिस्टरहरू रेडी हुँदै। म त रेडी हो त।
I'm ready.
ए आयो हो, यसमा बल्ल उज्यालो देखियो नि।
हो र, राम्रै आएँ म।
अघि कस्तो नराम्रो देखिथ्यो। कस्तो कलरको किने कि त्यो पनि कपडा नि।
यो लिनु त। तँलाई ऊ मिल्दैन कि?
अब खुसी
खुसी छन् त केलाई पऱ्यो र?
म आएँ के
नभए त अलगै कुरा हुन्थ्यो होइन।
एकदम इमोसनल मुमेन्ट भइरहेछ। आमाले चाहिँ आफ्नो भाइलाई दुईजना तिनजना मामा हुनुहुन्थ्यो, दुईवटा मामालाई चाहिँ राम्रै चिने हो, मैले पनि जाने हो, तर एउटा मामालाई चाहिँ मैले राम्रोसँग चिनेको थिएन। बल्ल मैले पनि फर्स्ट टाइम भेट्दैछु मामालाई। यत्रो वर्षपछि लगाउँदाखेरि आमा पनि हल्का इमोसनल हुनुभएको छ। ठिक छ, नराम्रो लाग्छ।
फेरि यो कहाँको चाहिँ छुचो बोलेर नभन है मलाई।
ल एकदमै।
त्यो त ठिकै राम्रो कुरा हो।
हजुर। यहाँ त छोरो।
ल अब
अहिले चाहिँ हाम्रो घरको माहौल यस्तो बन्दैछ। ल हाम्रो मामालाई यत्रो वर्षपछि टिका लाउँदा कस्तो फिल भइरहेछ, दुई चार शब्द भनिदिनु नि त।
यहाँभन्दा खुसीको दिनै छैन मलाई।
छैन है
आफ्नो लाइफमा।
ल ठिक छ, हामीलाई धेरै खुसी लाग्यो, धेरै वर्षपछि सम्झेर आइदिनु भयो मामा।
अकला देवी जाँदाखेरि भयो, पार्टी लिएर जाँदाखेरि।
तेरो दाहिने हात कता छ त्यतै घुम्न।
दाहिने त उता।
यो हो दाहिने।
यो घुमाइ यस्तो हो नि त।
मैले पनि त्यही भन्थेँ कि यताबाट त दाहिने त यसो होला भनेको।
यहाँ घडी हेरेपछि थाहा हुन्छ कि।
अकला देवी जाँदाखेरि पार्टी लिएर घुम्न लाग्यो, खुट्टैले टेकेन पार्टीले।
ए त्यो घुमाइ नमिले।
त्यहाँबाट त पुजारीसित सोधेको, हजुर के हो, हामी यताबाट घुम्न लाग्यो, पार्टी उठ्दैन। त्यसले देखेर आयो, हजुर गलत घुम्नु भएको छ, यताबाट घुम्नु त, यताबाट घुमेको त हिँड्यो पार्टी।
ए
अब गर्नु पर्यो कि तेल लाउने हो।
तेलमा कानमा लगाइदिने।
त्यहाँबाट यो कुरो मैले कहिल्यै बिर्सदिनँ।
अलिक सजिलै बस न।
पर्सिने हो कि भोला नि पहिला त एकैचोटि बुझ्ने के गर्न एकचोटि जस जस जाने।
तेल लाएर पर्सिने कस्तो यस्तो पनि भाउजूले है सिकाउनु त।
खिचिर मिचिर खुवा
सिधा बस बाबु।
ल।
हजुर। टिका पनि अलि माला पनि अलिअलि खै त त्यो ब्याग।
बस बस म
म्याम उस गर्दैछु कि।
तिमीको राम्रो होस्।
सजिलै हो त्यसरी बस्न। म यहाँ बस्न नसकेर अलिक ओर आऊ न कति। यहाँनिर राख त, यहाँनिर। के के भन्छन् भन्छन् यिनीहरू। टिका लाउनु मान्छे बत्ती बाल्ने कस्तो
आशीर्वाद यता भेनाजुले दिनुभएको छ, बाबुले लगाइदियो।
ल।
भाउजूबाट
यो त पहिला बालेको अर्कै।
यो त्यत्तिकै यो उसलाई
त भिडियो होला है दिदीले लगाइदिएको टिको।
हो र।
ट्याक्कै याद गरेँ।
कता हो? कान कान लगाइदिन्छु नि क्या हो। कपाल कोर्ने।
भयो, यसो काहीँ लगाइदियो, भयो भयो।
एकचोटि मात्रै हो, यतै छ।
मेरो त कहीँ
पालोमा हो क्या, पालोमा त्यसको। अब मलाई भयो छोडिदियो, अब मेरो सक्दैन अनि उता
सबैलाई तेल लगाइदिन्छु पहिला।
यसो थ्याप्प पानी अनिखेरि काना
यहीँ जा। ल थ्याप्प पानी क्याच्च पानी।
बल खेल्न नाखाइ।
क्याच्च पानी थ्याप्प पानी। यहीँ जा।
पर्दैन है मेरो कोर्न।
यो चलनले पनि हैरान भयो।
कपालै छैन, कसरी कोर्ने हो र?
शान्ति अर्गनको अलि सानो हो, कान्छाको ठुलो छ।
त्यसको अलिक सानो छ, त्यसलाई ठुलो चाहिन्छ।
ऊ त्यसको झन् ठुलो, त्यसको फरकै छ।
झन् ठुलो।
त्यही भएर त लाक्रे छ नि यो 40 वर्ष।
अलि छिटो छिटो सर नानु भयो। अब गिफ्ट दिने बेलामा उहाँ घडीहरू बस्नु खान्छ।
किन हौ?
कति बजी लगाइन्छ? तलबाट माथि हो के, खालि माथि तल झर्दैन।
रिसर्च गरेर आइछ कि यसले है त आशीर्वाद।
होइन र मम्मी, टिका लगाउनु त तलबाट माथि।
भन्न अलिअलि यसो गुनगुनाउनु।
तलबाट माथि, माथिबाट तल।
निलो लगा, निलो।
अब निलो तल लाउँदै जा।
त्यो
निलो, हरियो अनि फेरि
रातो हरियो
भेन्डा कलर अनि सिमरिक अनि गुलाबी।
रातो निलो पहेँलो लगाएर अनि तल तलहरू।
शान्ति होइन कि माथि तल झर्ने।
ठिक छ, रोक्न अहिले।
तल लाउँदै जा अब कहाँ ओह्रालो झर्छ, नलाइदिनु बरु जाने भाइ।
म त बिर्सेँ कि खै हाम्रो अमाजुले पनि कस्तो कस्तो लगाइदिनुहुन्थ्यो कुन्नि, बिर्सेँ।
तपाईँले फेरि एउटै एउटै कलर अब यस्तो यो लगाएपछि निलो लगायो भने बल्ल देखिन्छ नि, एउटै कलर लगाएपछि कहाँ देखिन्छ?
चढ उहाँ पकाउनु त्यो बिरालोलाई लिन पठाएको नि।
ओहो, खालि पोखरेका छोरीहरू के।
अब जर्कन।
जर्कन।
जर्री।
कस्तो जर्कन रहेछ र।
नानु खै मम्मी?
भिडियो।
बस्नु पऱ्यो कि अनि त्यसपछि बल्ल।
रातो लगाइदिनु न।
हुन्छ जस्तो लगाइदिनु भयो अब लाउने जो जसरी नै।
त्यस्तो होइन, त्यसको अलि स्याहार पार्न।
निलो लगाइदियो नि छ्याक्क देखिने अरे।
यस्तो हुँदा
गराइदिनु, छ्याक्क निलो गराइदिनु।
होली गराइदियो।
हल्का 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 टिक्क छोइदियो बस। यता यता।
निजा।
भयो ल।
के के भन्छ?
आहा, ल।
जर्री।
यहाँ त रातो अलिक कम भयो।
यो त आँखा लगाइदिनु।
यता गाला उता।
जर्री पनि लगाइदिनु। ह्याप्पी होली।
यता यता।
ल भयो, ल ल, thank you so much.
केमा रिसिएर फेरि सुत्न थालेको
को रहेछ?
निद्रा लाग्नु लाग्यो।
को?
कहाँ रिसिने होइन।
को?
निद्रा लाग्ला।
सुगम।
कहाँ गएको थियो राजा?
राति बस्यो।
खै त्यसमा?
त्यो सानो त्यति एउटा भयो कि त्यही भएर।
दुइटा लगाइदिएको भयो नि, अरूलाई पुग्ने छ नि मलाई।
अँ, सबैलाई पुग्छ।
हुँदैन हालेर त तेरि यसलाई म बनाइदिन्छु अहिले।
ए, अहिले ल।
पहिलाको कुरा छोड्न, ढुङ्गेको मान्छे केही नलाग्ने।
ओके ल।
अब आइसकेदेखि
पानी खुवाउने होइन?
हो, खुवाउनु।
टिको लगाइदिन्छ, पानी खुवाउने होइन।
राजा साहबले लाउनु भयो खै टिका।
तिनचोटि।
अराउने मान्छे पनि एउटाले।
धेरै लगाऊ है। ए भित्र लुकाएको कति हो बाहिर।
खै थाहा छैन।
ल अब को बस्छ?
भित्र छ भने।
यो टिका लाएर कहाँ खुट्टामा ढोका?
मलाई यहाँ डबल
अघिल्तिर बत्ती बालेको पारी छ नि तेरो।
पहिला 30 वर्षमा लगाउनु भएको।
त्यो 30 के 35 वर्षै भयो कि जस्तो। अब दिल्लीतिर केही त्यसो
आधी उति बनाऊ न, फास्ट गर्ने।
एउटी बहिनी छन् गुवाहाटी कि तिनीहरू लगाइदिने।
खै कुनै कहाँको विदेशको झोला बता।
तँलाई त्यत्रो पनि
कोरियनको भने कि कहाँको?
यो 4XL पनि कुनै कुनै साइज सानो हुन्छ।
ला नि अब हेर।
मलाई लाग्ने डबल एक्सएल हो।
त्यो सरगमको होला।
होइन।
ठिकै छ।
यो त सानो हुन्छ।
सानो हुन्छ।
होइन, ठिकै हो।
रातो लगाइसक्यो।
त्यही हो। रातो रातो।
हेक्रा।
कोही त माला झिकी भए।
अर्को ला। कहाँबाट आएको कति भोगाउनु।
छिटो गर, छिटो त्यहाँ बसेर।
हेर्नु।
ल्याएको मान्छेले दिएको भनेपछि 4XL।
ननिकाल है नानी।
नराम्रो खाने।
राम्रो भनिस्।
ल।
यो त करण भान्जाको र करणको दाढी एउटै छ।
हाम्रो दाजुभाइ भनेको माला।
हामीलाई सौरभलाई, मलाई, यिनलाई उस्तै उस्तै भन्छ
सेम छ कि
हल्का सक्कल मिल्छ अरे क्या हाम्रो।
ए साँच्चै त्यो सुन्तौलीका छोरा।
सक्कल
के भयो तिमीलाई?
बाजा बजेको त्यहाँ टुङ टुङ गुर्नु गुर्नु।
मामालाई
मजा आएको।
हस् ल बाई।
जति हाने नि दुख्दैन भन्छ।
बल जान्ने फेरि मसित हो, अरूसित भए।
बलिएर बसेको।
के गर्नुपर्छ गरौँ छ कि?
देब्रे हातले हेर।
मलाई कहाँ थाहा हुन्छ त मैले।
घुम्दा नि घुमेन आँख धुने अन्त।
अनि पानी घुमाउने खै त।
जाति नि।
अहिले घुमाइदिनु।
हिँडेर हिँड्ने मान्छेलाई सुगर हुन्न भने यो पनि झुटै कुरो रहेछ।
हो त कि।
लाखौँ किलोमिटर हिँड्नु भयो होला जस्तो लाग्छ कि मलाई, हजारौँ त हिँड्नु चाहिँ भयो।
कति हिँडियो क्या?
अन्त यहाँबाट स्याङ्जा।
अब त्यसलाई दिनै मन छैन।
त्यही भन्छ।
ल, त्यसलाई मन पऱ्यो रहेछ भयो।
एकचोटि विचार गर नि त पनि।
परेन।
अब
सुरुमा सबै लाउनु न।
त्यही त। लक्ष्मीले राम्रो गरुन्, सुख पाए भन्ने।
सन्चो रहे, हामीले चाहिँ दबाई खान नपरोस्।
ल सुनिता श्रीपालीलाई पनि एउटा गिफ्ट रहेछ ल, शान्ति सिस्टरले ल्याइदिएको। तर यहाँ त तनाव भयो नि त, अनि त आइनस् बर्बाद भयो।
भनौँ।
ल हजुरले भनिदिनुहोस्, हजुरले भनिदिएपछि सब भयो।
सबै भनिदिनु त ल।
ल नगर शान्त होस्, सबै चाहिँ राम्रो होस्, रिस यताउति नहोस्, सुख शान्ति होस्, जहाँ गए पनि राम्रो होस्,
100 वर्ष आइरहोस्।
र लक्ष्मीले बास गरून्, तिम्रो सेवा गरिरहेछन्, राम्रो होस्, केटाहरूको पनि अलि बुद्धि आओस्। ल।
ल यहाँ हाल्नु त सबै के के फाल्ने कुरा हो।
यो मात्रै हाल्नु कि अरू त?
ल अब आइनस्।
बुढीसँग कुरा गर्दै मेरो भाइ।
ए शान्तिले तँलाई त 5000को सुट ल्याइदिएछु। सुट
2500 बार।
खै अब त आउँछिस् भनेर होइन, कस्तो खतरा छ।
नाटक धेरै पाक्छ कि।
हो त नि, छ।
भाग त
ऊ त्यहाँ छ क्या।
म त 5 रुपियाँ दिएको।
कता राखिदिउँ?
काँडो देखाम त मैले।
मेरोमा गर।
सिमै छैन।
मेरोमा गर त।
लक्ष्मीलाई गर, उतै बोल। म एकछिन भोक लाग्यो मलाई।
तोब्रा त।
अब हाम्रो खानपान यहाँ सुरु हुन लागिरहेछ टक्क। अब यहाँ चाहिँ बङ्गुरको मासु, अन्डा, स्यालरोटी, ढुङ्गा सुङ्गा, झिनवा। अझ यहाँ त खै माछाको आइटम त आउनै रहेछ त यो। हाम्रो चाहिँ जम्बो फ्यामिली, हाम्रो मामा लगायत अब हाम्रो बुवा, दिदी, यता भाइहरू, बाउजू। अब चाहिँ खाइदिउँ है त। यसो अब के बङ्गुरकैबाट सुरु गरिदिउँ है, बङ्गुरको स्पेसल पिस है त। दामी। अब त्यसै गरी हाम्रो अब समारोह खानपानमा अब जाँदैछ, अब कहाँसम्म जान्छ हेर्दै गर्नु होला। फाइनल्ली अब हामी टिका सिका लगाएर अनि खानपिन भएर अब चाहिँ यसो रेस्ट गर्दैछौँ सबैजना आफ्नो धुनमा टक्क फोटो सोटो खिच्दै है त। सबै आज चाहिँ एकदम रमाइलो मोमेन्टमा हाम्रो प्रिन्सी, मेरो प्यारो भान्जी, के गर्दैछौ त भान्जी, सन्चै छौ? यता फेरि दुईजना दिदी बहिनी फोटो खिच्दै।